हेलो, के छ हालखबर तपाईँको? तपाईँले 84,000 ऋण तिर्नु पर्दैन? प्रत्येक नेपालीले 84,000 ऋण तिर्नु पर्यो र जन्मिने बच्चाले पनि 84,000 लोनका साथ जन्मिन पर्यो। यो अवस्था आयो। अहिले पछिल्लो समय केपी सरकारले 44 अरब, एकै महिनामा 44 अरब लोन लिइदिएपछि अब अहिले नेपालको लोन टोटल कति? 24 खरब 72 अरब र 44 करोड पुग्यो नेपाल लोन। हेर्नुहोस् है, यत्रो पुग्यो र अहिले एकजनाले चाहिँ 84,000 बराबरको ऋण पुग्यो नेपालमा। यो केपी ओलीको सरकारमा, यो पहिला पनि केपी ओलीको सरकारमै बढ्या हो। केपी ओली हुँदाखेरि चाहिँ एकदमै धेरै लोन बढिरहेको छ। अनि यो केपी ओलीले पैसै खानुहुन्छ कि के खानुहुन्छ कुन्नि? यो एउटा फोटो पनि बनाएर देखाएको थिएँ मैले, जुन केपी ओलीको यत्रो भुँडी बनाएको, टाउको बनाएको, त्यो फोटो हालेर एकजना मान्छे पनि पक्राउ परिसक्यो, जुन रमेश राउत भन्ने बाजुराका युवा हुन्, उनी पक्राउ पनि परेका छन् त्यही फोटोको कारणले। तर यो हेर्दाखेरि, हेरौँ त सुन्दाखेरि क्या अचम्म छ, 84,000 लोन, फेरि म तिर्दिनँ यहाँ आउँ भन्नु होला, फेरि तिर्दिनँ भनेर पाइँदैन, कहाँ तिर्दिनँ भन्नु पाइन्छ? म तिर्दै तिर्दिनँ भनेर पनि देख्छु मान्छेहरूले, किन प्रत्यक्ष असर पर्दैन नि त, प्रत्यक्ष तिर्नु पर्दैन, त्यही भएर मान्छेलाई त्यति मतलब हुँदैन। यदि तपाईँकोमा ठ्याक्कै 84,000 घरमै तिर्न पर्ने भोलि भइदियो भए त अहिले मान्छे आन्दोलन गरेर त कस्तो हुन्थ्यो? अब हिसाब गर्नुहोस्, तपाईँको घरमा कतिजना हुनुहुन्छ, अब त्यो 84,000ले कति पर्यो। अब त्यति परिसकेपछि अब हामीले यति धेरै गरेपछि त हामीले एकचोटि केपी बा, I love you KP बालाई एकचोटि धन्यवाद पनि भनौँ।